भजन 526 नम्बरको भजनलाई हेर्नेछौँ। 526 नम्बरको भजन है। साँच्चै नै परमेश्वरलाई धेरै महिमा भएको होस्। अनि हामी चाहिँ साँच्चै नै पूर्वदेखि पश्चिमसम्म चाहिँ हामी चाहिँ के गर्नुपर्दछ त? उहाँको चाहिँ के गर्नुपर्दछ? कहानी सुनाउँदै जानुपर्दछ है। हामी चाहिँ कहाँसम्म गएका छौँ त? हामी चाहिँ परिवारसँग पनि सुनाएका छौँ कि छैनौँ भन्ने हो। साँच्चै नै हामीले चाहिँ भजनद्वारा चाहिँ बुझ्नुपर्ने हुन्छ। हामीले भजनहरू चाहिँ त्यत्तिकै गाएका होइनौँ। साँच्चै नै हामीले भजनद्वारा, वचनद्वारा, उहाँको होइन सबै थोकद्वारा नै के गर्नुपर्छ त? परमप्रभु परमेश्वरमा चाहिँ रहेर काम गर्नुपर्छ है। त्यो चाहिँ हामीले गरेको चाहिँ आज्ञाकारिता हो, इमान्दारिता हो। साँच्चै नै चाहिँ उहाँ चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ भनेर चाहिँ जीवनका खबरहरू दिनु पर्यो होइन, अनन्त जीवनको खबरहरू दिनु पर्यो।
नेपालमा मात्रै होइन, नेपालदेखि संसारभरि होइन, हामी चाहिँ मेचीदेखि महाकालीसम्म अनि हामी चाहिँ के गर्नुपर्छ त? प्रभुको प्रचार गर्नुपर्छ। हुन्छ, हाम्रो प्राविधिक कहिले काहीँ बिग्रिन्छ। हेलो, हामी चाहिँ नबिग्रौँ है, प्राविधिक बिग्रिन सक्छ, यो चाहिँ बनाएको चिज हो हामीले होइन। हामी चाहिँ नबिग्रौँ, हामी चाहिँ ननिदाउँ है, हामी चाहिँ एकदमै उत्साहपूर्वक भएर चाहिँ परमेश्वरलाई महिमा गर्न चाहिँ नछोडौँ है। हुन्छ, धन्यवाद। यो भजनद्वारा पनि परमेश्वरलाई धेरै महिमा भएको होस्। र फेरि पनि हामी अर्को भजनतर्फ जानेछौँ। भजन 510, 510। भजन 510 चाहिँ हजुरहरूले खोल्न सक्नुहुनेछ र मजाले कराएर गाउन पनि सक्नुहुनेछ है। हामीले यता क्वायर टिमलाई दिन्थ्यौँ न, पछाडि चाहिँ धेरैजना हुनुहुन्छ नि।
महिमा भएको होस्। साँच्चै नै चाहिँ यहाँ सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछन्, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ, होइन? लाटो बोल्न सक्छ र हामीले यसो सुन्दाखेरि, तर पनि त्यो नाम हो जसले पुकार्न सक्दछ। येशू नाउँ लाटोले पनि पुकार्न सक्दछ, जो अन्धोले पनि देख्न सक्दछ त्यो प्रेम। अनि साँच्चै नै हामीले उहाँ येशूलाई चाहिँ हामीले के गर्नुपर्दछ त? प्रशंसा गर्नुपर्दछ, होइन? उहाँलाई चाहिँ हामी महिमा गर्नुपर्दछ। साँच्चै नै उहाँ चाहिँ किन यस धरतीमा आउनुभयो है? यहाँ भन्दैछ स्वर्ग छोडी आउनुभयो, क्रुसमा मर्नुभयो। साँच्चै नै तपाईँ अनि मेरो लागि चाहिँ उहाँ क्रुसमा मर्नुभयो, साँच्चै नै हामीलाई मुक्ति दिनको लागि। आज हामीले विश्वास गरिसकेका छौँ, जो अघि हामीले विश्वासको सारमा पनि भनिसकेका छौँ। साँच्चै नै हामीले चाहिँ उहाँलाई विश्वास गरेका छौँ र पो हामीले आज मुक्ति पाएका छौँ। आज हामीले त्यो प्रेम पाएका छौँ अनि आज हामी यति धेरै आनन्दित भएका छौँ कि साँच्चै अल्छी लागेको छ हजुरहरूलाई। म चाहिँ एकदमै धेरै आनन्दित भएको छु, यति धेरै खुसी भएको छु कि साँच्चै नै हजुरहरू पनि एकदमै आनन्दित हुनुभएको छ होला। आनन्दित भएर चाहिँ निदाउने भनेको चाहिँ होइन है। हामी चाहिँ गीत गाउँदाखेरि, भजन गाउँदाखेरि चाहिँ हामी एकदमै आफ्नो शरीरलाई पनि चलायौँ भने चाहिँ हाम्रो शरीर चाहिँ अङ्गहरू चाहिँ चल्छ अनि हामी एकदमै अझै पनि हामी चङ्गा हुन्छ कि हामी चाहिँ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यो भजन गाउनुको अर्थ पनि हाम्रो मांसपेशीहरूलाई चलाउनु पनि हो, साँच्चै नै उहाँलाई महिमा गर्नको लागि है त। हुन्छ, धन्यवाद, सबैजनाले गाउनुभयो र साँच्चै नै हाम्रो भजनद्वारा चाहिँ उहाँ धेरै महिमित हुनुभएको छ र धन्यवाद। र यो समय चाहिँ अब हामी भजन कोरसहरूलाई चाहिँ यत्तिकै राख्नेछौँ र अब भजन सङ्ग्रहतर्फ जानेछौँ। भजन सङ्ग्रह चाहिँ 66लाई चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले। 66 भजन सङ्ग्रह 66लाई हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ 20सम्म छ, म चाहिँ 20सम्मै पढ्छु भन्ने लागेको छ मलाई। म 20सम्म नै पढ्नेछु। हुन्छ, हजुरहरूले खोज्दै गर्नुहोला, म पढ्नेछु है त। प्रार्थनाको गीत र धन्यवाद ज्ञापन। हे सारा पृथ्वी आनन्द साथ परमेश्वरको जय जय गर, उहाँका नाउँको महिमाको स्तुति गाओ, उहाँको प्रशंसालाई महिमित तुल्याओ। परमेश्वरलाई भन, तपाईँका कार्यहरू कस्ता भयानक छन्, तपाईँका शक्तिको महत्व यति महान छ कि तपाईँका शत्रुहरू तपाईँको सामुन्ने कुम्चिन्छन्। सारा पृथ्वी तपाईँको अघि झुक्दछ, तिनीहरूले तपाईँको प्रशंसाका भजन गाउँछन्, तिनीहरूले तपाईँका नाउँको भजन गाउँछन्। आओ परमेश्वरका कार्य हेर, मानिसका पक्षमा उहाँका कामहरू कति भयानक छन्। उहाँले समुद्रलाई सुक्खा जमिन तुल्याउनुभयो, तिनीहरूले पैदलै नदी तरे। आओ हामी उहाँमा आनन्दित हौँ। उहाँले हाम्रो शक्तिद्वारा सदा शासन गर्नुहुन्छ, उहाँका आँखाले जाति जातिलाई हेर्नुहुन्छ, उहाँको विरुद्ध विद्रोहीहरू नउठुन्। हे मानिसहरू हो, हाम्रा परमेश्वरको स्तुति गर, उहाँका स्तुतिको आवाज सुनियोस्। उहाँले हाम्रा जीवनलाई सुरक्षित राख्नु भएको छ र हाम्रा खुट्टालाई चिप्लन दिनुभएको छैन, किनकि हे परमेश्वर, तपाईँले हाम्रो जाँच गर्नुभएको छ, तपाईँले हामीलाई चाँदीलाई झैँ परिष्कृत गर्नुभएको छ। तपाईँले हामीलाई कैदमा ल्याउनुभयो र हाम्रा ढाडमा बोझ लाद्नुभयो। तपाईँले मानिसहरूलाई हाम्रा शिरमा चढ्न दिनुभयो। हामी आगो र पानीबाट भएर गयौँ, तर तपाईँले हामीलाई प्रशस्तताको ठाउँमा ल्याउनुभयो। म तपाईँको मन्दिरमा होम बलिसहित आउनेछु र तपाईँसित गरेका भाकल पुरा गर्नेछु। म कष्टमा भएको समयमा मेरा ओठले प्रतिज्ञा गरेका तथा मेरो मुखले उच्चारण गरेका भाकल। म तपाईँलाई मोटा पशुहरू बलिदान चढाउनेछु र भेडाहरूको बलि, म साँढे र बोकाहरू चढाउनेछु। परमेश्वरसित डराउनेहरू सबै आओ र सुन, उहाँले मेरो निम्ति के गर्नुभयो मलाई भन्न देऊ। मैले मेरो मुखले उहाँलाई पुकारे र मेरो जिब्रोबाट उहाँको स्तुति भयो। यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन, तर साँच्ची नै परमेश्वरले सुन्नुभएको छ। उहाँले मेरो प्रार्थनाका शब्दहरूमाथि ध्यान दिनुभएको छ। परमेश्वरलाई महिमा होस्, जसले मेरो प्रार्थना अस्वीकार गर्नुभएको छैन, न त मबाट उहाँको प्रेम हटाउनु भएको छ। आमेन। साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको होस्। यो भजन सङ्ग्रहबाट पनि साँच्चै नै मैले पढ्दै गर्दा अनि हजुरहरूले सुन्दै गर्दा पनि तपाईँले यहाँ चाहिँ परमेश्वरद्वारा एकदमै अचम्मको कामहरू चाहिँ तपाईँले याद गर्नुभयो होला तपाईँ आफ्नो जीवनमा, होइन? साँच्चै नै उहाँ चाहिँ हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ। अनि त्यसैले हामीले उहाँलाई के गर्नुपर्छ त? यो समय हामी प्रशंसा गर्नुपर्छ। साँच्चै नै उहाँले हामीलाई सुरक्षित राख्नुभयो, चिप्लन दिनु भएन। सोच्नु होला हजुरहरूले आफैले आफैलाई सोच्नु होला, कतिखेर हामी चिप्लिएका थियौँ, कतिखेर हामी असुरक्षित थियौँ र आज हामी कसरी सुरक्षित भएका छौँ। साँच्चै नै हामीलाई यो सुरक्षा चाहिँ हाम्रो मानिसहरूले गर्न सक्नुहुने थिएन। साँच्चै नै यो सुरक्षा चाहिँ हामीले कहीँबाट पनि पाउने थिएन। यो चाहिँ हाम्रो परमेश्वरबाट हामीले सुरक्षा पाएका छौँ। यो कुराहरू हामीले बुझ्नु पर्दछ। साँच्चै नै यहाँ बलिदानको कुरा आएको छ, तर यो बलिदान भनेको चाहिँ पहिलो समय हामीले कसलाई दिएका छौँ होइन, यो कुरा हामीले एकदमै ध्यान गर्नुपर्ने हुन्छ। साँच्चै नै हाम्रो हृदयमा अधर्महरू आउन दिनु भएन। जहाँ चाहिँ परमेश्वरले साँच्चै नै हाम्रो अधर्म भएको भए चाहिँ सुन्नुहुने थिएन। साँच्चै नै परमेश्वरले सुन्नुभएको छ, उहाँले मेरो प्रार्थनाको शब्दहरूमाथि ध्यान दिनुभएको छ। अनि हामीले कतिपटक प्रार्थना गर्यौँ भन्ने कुरा पनि यहाँ आउँदछ। साँच्चै नै उहाँले हामीमा प्रेम गर्नुभएको छ, त्यो प्रेम हटाउनु भएको छैन। साँच्चै हामी चाहिँ यो कुराहरूलाई हामीले मनन गर्नुपर्दछ। कष्टमा भएको बेलामा होइन, साँच्चै नै मेरो ओठले प्रतिज्ञा गरेका तथा मेरो मुखले उच्चारण गरेको भाकलहरू चाहिँ उहाँले पुरा गरिदिनु भएको छ। हामी कतिपय समयमा कष्टमा भएर जान्छौँ, कतिपय समय असुरक्षित भएर जान्छौँ। त्यो समयमा पनि सुरक्षा दिने, कष्टबाट बचाएर लाने। यहाँ भन्दछ मानिसहरू चाहिँ के भएर गएको छ त, यहाँ समुद्रमा चाहिँ ओभानो भूमि भएर हिँडेर गएको छ। त्यो समुद्रमा ओभानो भूमि भएर हिँड्नको लागि चाहिँ कुनै पनि कुराले सक्ने थिएन, तर हाम्रो परमप्रभु परमेश्वरले चाहिँ ओभानो भूमि बनाइदिनु भएको छ। आज हामी कतिपय समयमा चाहिँ पानी भएर जानु परेको होला, आँधी हुरी भएर जानु परेको होला, कतिपय समय आगो भएर जानु परेको होला, तर पनि हाम्रो परमेश्वर चाहिँ सुरक्षाको परमेश्वर हुनुहुन्छ, ताकि हामीलाई किनारा लाउने परमेश्वर चाहिँ उहाँ मात्रै हुनुहुन्छ। अनि त्यो परमेश्वरलाई चाहिँ साँच्चै नै उहाँको त्यो आश्चर्यकर्मको कामहरू होइन, हामी मानिसको लागि चाहिँ कति धेरै प्रेम गर्नुभएको छ। उहाँले आफूलाई बलिदान गरेर आज हामीलाई जीवन दिनुभएको छ। त्यो परमेश्वरलाई हामीले महिमा गर्नुपर्दछ। साँच्चै नै हामी सबैजनाले उहाँलाई महिमा गर्नुपर्दछ। हुन्छ, यो समय चाहिँ म हाम्रो जवान भाइहरूलाई दिन चाहन्छु। हस्, धन्यवाद।
हुन्छ, यसको सबैलाई जय मसीह। हुन्छ, तपाईँहरू परमेश्वरलाई आराधना चढाउन तयारी हुनुहुन्छ? हामी तयारी छौँ भने हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। अनि हामी हेर्दछौँ यहाँ चाहिँ भजन 66 अध्यायको 1 पदमा चाहिँ के लेखेको छ भन्दा चाहिँ, हे सारा पृथ्वी आनन्दले परमेश्वरको जय जयकार गर। यहाँ चाहिँ के भनेको छ, हामीले चाहिँ परमेश्वरको स्तुति हामीले चाहिँ करकापले होइन, हामीले चाहिँ हाम्रो परमेश्वरको स्तुति चाहिँ हामीले चाहिँ आनन्दले, हामीले राजी खुसीले गर्नुपर्छ। कति कुराहरूमा चाहिँ हामीले चाहिँ जवानहरूले चाहिँ हामीलाई यसरी हामीले आराधना गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूले जवान भाइ बहिनीहरूले चाहिँ यसरी गर्नुपर्छ भनेर करकापले होइन, तर हामीले चाहिँ परमेश्वरको जय जयकार चाहिँ आनन्दले गर्नुपर्छ भनेर चाहिँ भन्दछ वचनले। त्यसै गरी हामी हेर्न सक्छौँ।
बन्धनहरूबाट छुटकारा दिनुभएको छ। साँच्चै उता तपाईँले हामीलाई त्यो संसारिक त्यो लाखौँ करोडौँ भिडहरूबाट तपाईँले नाम काटी काटी तपाईँको महिमाको निम्ति बोलाउनु भएको छ। साँच्चै उता हामीले तपाईँलाई छुनेनौँ, साँच्चै उता तपाईँले हामीलाई छुनुभएको छ। तपाईँ कति प्रेमिलो परमेश्वर हुनुहुन्छ, तपाईँलाई धन्यवाद दिन्छु।
सधैँभरि प्रभु तपाईँको अँगालोमा हुनेछु। प्रभु, तपाईँसँग घनिष्ठ नजिक भएर म सधैँभरि आबद्ध भएर प्रभुसँग जीवन बिताउन प्रभु तपाईँले आज उत्साह उमङ्ग मलाई अझै उजागर।
कति प्रेमिलो हुनुहुन्छ। तपाईँले हामीलाई त्यो निस्वार्थ प्रेम गर्नुभएको छ। साँच्चै तपाईँलाई धन्यवाद दिन्छु। हालेलुया।
एक मात्र सृष्टिकर्ता, महिमा तपाईँलाई, सारा जगतका
परमेश्वर हुनुहुन्छ। साँच्चै तपाईँले हामीलाई साँच्चै यसरी तपाईँको महिमा र प्रशंसाको निम्ति यसरी खडा गर्नुभएको लागि धन्यवाद दिन्छौँ। साँच्चै पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। जसरी पिता अनि समुद्रले धन्यवाद दिन्छ, जसरी पानीहरूले समुद्रलाई ढाके झैँ साँच्चै पिता तपाईँको महिमाले यस पृथ्वीलाई ढाक्नु पर्दछ। साँच्चै पिता कति प्रेमिलो परमेश्वर हुनुहुन्छ। त महिमा र प्रशंसा योग्य तपाईँ हुनुहुन्छ, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको अनुग्रह कति महान छ पिता। हामी जस्तो तुच्छ, हामी जस्तो पापीलाई तपाईँले प्रेम गर्नुभएको छ। साँच्चै त हामी अयोग्य मानिसलाई तपाईँले प्रेम गर्नुभएको छ। साँच्चै पिता तपाईँ कति प्रेमिलो हुनुहुन्छ। साँच्चै तपाईँको नाउँलाई हामी धन्यको भन्दछौँ। साँच्चै तपाईँको त्यो साँच्चै त्यो अगापे प्रेमले हाम्रो प्रेम गर्नुभएको छ। साँच्चै पिता धन्यवाद दिन्छौँ। त्यो हाम्रो सबै पुरानो स्वभावबाट तपाईँले बाँध्नुभएको छ। साँच्चै तपाईँले हामीलाई फेरि पनि नयाँ जीवन दिनुभएको छ। तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कति प्रेमिलो परमेश्वर हुनुहुन्छ। तपाईँले हामीलाई साँच्चै त चट्टानमाथि बसाल्नु भएको छ। साँच्चै तपाईँले हाम्रो खुट्टालाई चिप्लन दिनुभएको छैन। हाम्रो हरेक परिस्थितिलाई तपाईँले हामीलाई सम्हाल्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। साँच्चै पिता तपाईँलाई धन्यवाद दिन्छौँ। अनि साँच्चै जसरी तपाईँले हामीलाई अनि यो अवसर, यो मौका दिनुभएको छ, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कति प्रेमिलो परमेश्वर हुनुहुन्छ, तपाईँलाई धन्यवाद दिन्छौँ। हालेलुया।
म रोकिदिन गर्न तपाईँलाई आराधना, म रोकिदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई। सबैले भनेछौँ, आराधना, आराधना, आराधना येशूलाई। कसरी म छु बसु येशू तपाईँको अनुग्रहलाई देखि। कसरी पछि हटौँ म येशू तपाईँको बलिदानलाई सम्झी। कसरी म छु बसु येशू तपाईँको अनुग्रहलाई देखि। कसरी पछि हटौँ म येशू तपाईँको बलिदानलाई सम्झी। म रोकिदिन गर्न तपाईँलाई आराधना, म रोकिदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई। आराधना, आराधना, आराधना येशूलाई।
साँच्चै पिता, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँलाई महिमा र प्रशंसा चढाउँछु पिता। साँच्चै तपाईँ प्रशंसा र महिमाको योग्य हुनुहुन्छ। साँच्चै पिता, तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै पिता, तपाईँ महिमा प्रशंसा तपाईँलाई चढाउँछु पिता। साँच्चै तपाईँले गर्नुभएको त्यो बलिदानलाई हामी सम्झन्छौँ पिता। साँच्चै हामी एकछिन सबैजना मौन भएर परमेश्वरले हाम्रो निम्ति गर्नुभएको त्यो बलिदानलाई हामी सम्झाउँदैछौँ। धन्यवाद।
साँच्चै पिता धन्यवाद दिन्छौँ। तपाईँ महिमा र प्रशंसाको योग्य तपाईँ हुनुहुन्छ। साँच्चै पिता, तपाईँले हाम्रो निम्ति गर्नुभएको त्यो बलिदानहरू कति महान छ पिता। तपाईँले हाम्रो निम्ति यस संसारमा आउनुभएको छ। तपाईँले हाम्रो निम्ति त्यो कलवरी क्रुसमा चढ्नुभएको छ। साँच्चै पिता, तपाईँले हाम्रो निम्ति त्यो 39 कोर्राहरू काट्नु भएको छ। धन्यवाद दिन्छौँ। साँच्चै पिता, धन्यवाद दिन्छौँ। हामीले गरेका गल्तीहरूलाई तपाईँले लिनुभएको छ। साँच्चै पिता, हामी अयोग्यका हुँदा हुँदा पनि तपाईँले हामीमाथि तपाईँको अनुग्रह खन्याउनु भएको छ। तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै तपाईँले हामीलाई सांसारिक भिडहरूबाट तपाईँले छुटकारा दिनुभएको छ। हामीलाई त्यो सबै पुराना बन्धनहरूलाई तपाईँले तोड्नु भएको छ। साँच्चै पिता, धन्यवाद दिन्छौँ। तपाईँ कति प्रेमिलो हुनुहुन्छ। साँच्चै हामी संसारमा भएको भए साँच्चै पिता संसारिक अनि रमझमहरूमा, संसारिक कुराहरूमा भुलिरहेका हुन्थ्यौँ होला। साँच्चै तपाईँले हामीलाई हाम्रो नाम काटी काटी तपाईँले हामीलाई बोलाउनु भयो तपाईँको महिमाको निम्ति। साँच्चै पिता, धन्यवाद दिन्छौँ। हामीले गरेका गल्तीहरूलाई पनि त तपाईँले क्षमा दिनुभएको छ। तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै त प्रशंसा र महिमाको योग्य तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिन्छौँ। अनि यस गरी यस समय तपाईँका छोराछोरीहरू ताज नजिकबाट यस तपाईँको भवनभित्र तपाईँको महिमा र आराधना चढाएको छौँ। अनि सबै आराधना बिन्तीहरू तपाईँले सुनि ग्रहण गर्नुभएको छ। सबै कुरा तपाईँ हातमा छ। येशू ख्रीष्टको नाममा।
आमेन।